त्यो भाइ जस यसो हेर्दाखेरि आफूलाई गल्ती भएको रियलाइज गर्यो कि उसले एकदमै मजाले रियलाइज गर्यो, मबाट गल्ती भएको छ, पब्लिकको सामु आयो, माफी माग्यो, एकदमै राम्रो कुरा गर्यो भाइले होइन। म खुसी छु भाइलाई है। अनि म सबैलाई सरी पनि भन्न चाहन्छु, किनकि मैले
हाम्रो नेपाली दिदीबहिनीहरू हो र यस्तो शब्दहरू कसरी बोल्न सक्छ एउटा नेपाली छोरी भएर कोही व्यक्तिलाई? कसको इसारामा हुँदैछ यो सब क्वेसनमा? मैले कसैको बलात्कार गरेको हो र तपाईँहरूको आफ्नो पढ्ने कसैलाई केही गरेर अहिले च्यानल उडाएर खुसी मिल्छ हो तपाईँहरूलाई? यो वर्षको मेहनतमा रिपोर्ट हानेर मिलिरहेछ कि मेरो च्यानल
फेरि उहाँले लेखेको उयसमा चाहिँ पोस्टमा चाहिँ फेरि यता हाम्रो सिस्टरहुड नेपालले पनि है जवाब दिनुभएको छ। तपाईँहरूले अब हेर्नु सक्नुहुन्छ, उहाँहरूले पनि बोल्नु भएको छ होइन।
83K मेम्बरहरू भएको संयुक्त ग्रुप हाम्रो सिस्टरहुड, हाम्रो पूर्व मेचीदेखिबाट लिएर पश्चिम महाकालीसम्म रहेका हाम्रा सम्पूर्ण सम्पूर्ण महिलाहरूको प्रतिनिधित्व गर्ने, एउटा आवाज दिने, एउटा सशक्त बुलन्द आवाज दिने हाम्रो ग्रुप हो। उहाँले युट्युब, हाम्रो युट्युबर हाम्रो डोना भाइले चाहिँ जुन चाहिँ हाम्रो प्राइभेट ग्रुपको, हाम्रो यो सिस्टर ग्रुप चाहिँ हाम्रो छोरी मान्छेको नितान्त प्राइभेट ग्रुप हो। त्यहाँभित्र भएका कमेन्ट सेक्सनहरू स्क्रिनसट गरेर आफ्नो वालमा पोस्ट गरेर भिक्टिम रोल प्ले गरेर जुन चाहिँ गरिरहेको छ, त्यो गलत हो भाइ। सधैँभरि तिमीलाई वाह वाह गरिराख्नुपर्ने छैन। तिमी सोसियल मिडियामा आइसकेपछि पोजिटिभिटी र नेगेटिभिटी दुइटै पचाउन सक्ने सामर्थ्य लिएर आउनुपर्छ। त्यो तिम्रो कन्टेन्ट हामीलाई आपत्तिजनक लाग्यो, किनभने त्यो एउटा छोरी मान्छेसँग रिलेटेड कन्टेन्ट थियो। तिम्रो श्रीमती हो, तिमीले जता पनि समाउन पाउँछौ, त्यो तिम्रो व्यक्तिगत अधिकारको कुरा हो, तर कोठाभित्र।
हुनुहुन्छ। उहाँको विषयमा चाहिँ अब जुन बिकी रोस्टरले भन्नु नभन्नु भनेको थियो, यस्तो धोतीहरू धोतीको मुनि गएर उयो गर्छ होइन, अब यसरी काम गरेको तेरो बाउको त के इज्जत छ, उयो छ भनेर यो कुराहरू गर्दाखेरि चाहिँ अब अलिकति मलाई पनि मनमा नराम्रो लागेको थियो। एउटा सिपाही, एउटा देशको सिपाही, उहाँहरूले दिनरात गरेर खटेर, सीमा पार खटेर, कुनै पनि देशको सिपाही होस्, सोल्जर्स होस्, तपाईँहरूलाई पनि थाहा छ उहाँहरूले कति मेहनत गर्नुहुन्छ, नेपालकै होस् चाहे इन्डियाको होस् होइन। हेलो एभ्रिवान, नमस्ते, जोजोलपा। हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल प्रधान पुरुष एन्ड फ्यामिली भ्लगमा। र आशा गर्छु साथीहरू सन्चै हुनुहुन्छ होला भनी र हामी पनि हजुरहरूको माया र आशीर्वादले गर्दाखेरि राम्रै छौँ है। र साथीहरू, अहिले चाहिँ तपाईँहरूले हामीलाई धेरै माया दिइराख्नु भएको छ र यसरी नै सधैँभरि हामीलाई यसरी नै माया दिनुहोस् होला भन्न चाहन्छु है। र अहिले घडी चाहिँ जुन डोना थापाको कन्ट्रोभर्सी छ है, त्यो चाहिँ एकदमै अब विराट रूपमा नै भइरहेको छ, अब फैलिरहेको छ भनौँ न। जुन चाहिँ डोना थापाको विषयमा जुन बारेमा जुन कन्ट्रोभर्सी भइरहेको थियो, यसले चाहिँ अहिले एकदमै उग्र रूप लिइरहेको छ है। र यो डोना थापाको बारेमा के हुँदैछ, कसो हुँदैछ, के के कन्ट्रोभर्सीहरू हुँदैछ होइन, यसको बारेमा चाहिँ मैले तपाईँहरूलाई मेरो अर्को अगाडिको प्रिभियस भिडियोहरूमा चाहिँ होइन अब जानकारी दिइराखेको छु। र उहाँको यसमा अब के कस्तो हुन्छ होइन, म तपाईँहरूलाई दिइ पनि रहनेछु है। म भइन्जेल चाहिँ अब तपाईँहरूलाई के हुँदैछ, कसो हुँदैछ त्यसको बारेमा चाहिँ अपडेटहरू दिँदै जानेछु है। त्यसको लागि नसुर्ताउनु होला, म छँदैछु है, तपाईँहरूलाई के हुँदैछ कसो हुँदैछ भनेर आउनको। र फर्स्ट अफ अलमा चाहिँ अब के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो डोना थापाको कन्ट्रोभर्सी, जुन डोना थापाको च्यानल छ त्यसमा चाहिँ यो कन्ट्रोभर्सी चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ स्टार्टमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ फर्स्ट अफ अल चाहिँ यो मेन कन्ट्रोभर्सी चाहिँ उठेको थियो सुशान्त तामाङ र डोना थापाको बिचमा चाहिँ, जुन डोना थापाले आफ्नो भिडियोमा चाहिँ जुन चाहिँ उयो गरेको थियो, भिडियो हालेको थियो एउटा, त्यो जुन चाहिँ होइन उहाँको उयसलाई लिएर हालेको थियो, त्यो विषय लिएर चाहिँ एउटा कन्ट्रोभर्सी अब आएको थियो। मेन स्टार्टिङमा चाहिँ यो भएको थियो र पछि चाहिँ अब यही कुरालाई लिएर चाहिँ पछि रोस्टरहरूले रोस्ट गर्दै डोना थापाको च्यानल उसलाई भिडियोहरूलाई च्यानललाई रोस्ट गर्दै जाँदाखेरि चाहिँ जुन रोस्टिङको उयसमा आउँदाखेरि चाहिँ बिकी रोस्टर र डोना थापाको जुन चाहिँ कन्ट्रोभर्सी छ, यसले झन् झन् ठुलो रूप है, ठुलो रूप लिँदै गयो। र अब कतिजनालाई थाहा नहोला यो विषयमा कि के हो भनेर। र यसको उयसमा चाहिँ डोना थापाको यो जुन चाहिँ कन्ट्रोभर्सीहरू छ त्यसको विषयमा चाहिँ हामीले त्यो बारेमा चाहिँ हामीले हरेक भिडियो नै हाम्रो यो च्यानलमा हालेको छौँ है, उयसहरू भिडियोहरू हालेको छौँ। यदि कसैले हेर्नु भएको छैन भने या कसैले बुझ्नु भएन भने चाहिँ तपाईँहरूले हाम्रो च्यानलमा जुन हाम्रो अगाडिको भिडियोहरू छ है, त्यहाँ गएर चाहिँ हेर्नु सक्नुहुन्छ, चेकआउट गर्नु सक्नुहुन्छ। त्यहाँनिर चाहिँ तपाईँहरूले हेरेर राम्रोसँगले चाहिँ बुझ्नुहुनेछ है। र यो जुन चाहिँ बिकी रोस्टर र डोना थापाको कन्ट्रोभर्सी भएको थियो, यस विषयमा कन्ट्रोभर्सी हुँदा हुँदाखेरि चाहिँ है, उयसले चाहिँ बिकी रोस्टरले चाहिँ बिचमा चाहिँ अब डोना थापाको आमा बाबा प्लस बाबालाई लिएर जुन उहाँ चाहिँ अब थाहै छ होला तपाईँहरूलाई, डोना थापाको बाबा चाहिँ अब एक्स इन्डियन आर्मी हुनुहुन्छ है। उहाँले चाहिँ यो त्यस विषयमा लिएर चाहिँ अब यो कन्ट्रोभर्सी हुँदा हुँदा बिकी रोस्टरले चाहिँ अब डोना थापाको बाउलाई हाम्रो इन्डियन आर्मीहरूलाई चाहिँ भन्नु नभन्नु एउटा उयसलाई चाहिँ भन्नु नभन्नु भनेर उसले पुरा अब भनेको छ, के के भनेको छ। र जुन चाहिँ हामीले चाहिँ के अरे यो उयसको च्यानलमा मार्फत चाहिँ जुन डोना रञ्जित पौडेलको च्यानलको मार्फतमा चाहिँ हामीले देखेको पनि थियौँ। त्यति बेला चाहिँ डोना थापा कति रोएको पनि थियो है। अब यसरी उसले छोएर गएको छ र प्लस यो कन्ट्रोभर्सी त भयो भयो र बिचमा चाहिँ फेरि यसको साथसाथमा चाहिँ सिस्टरहुड नेपाल र यता डोना थापाको बारेमा विषय बिचमा पनि फेरि कन्ट्रोभर्सी स्टार्ट भएको छ। जुन है सिस्टरहुड नेपाल चाहिँ सायद तपाईँहरूलाई थाहा छैन होला। सिस्टरहुड नेपाल चाहिँ नेपालको एउटा फेसबुक पेज हो, जहाँनिर चाहिँ 83K जना मेम्बर्सहरू छ है। जहाँ चाहिँ यो चाहिँ एउटा वुमन्स मेम्बर्सहरू हो, जहाँ चाहिँ केटीहरू छ। उहाँहरूले चाहिँ डोना थापाको च्यानललाई चाहिँ अब ब्यान गर्नुपर्छ भनेर चाहिँ रिपोर्ट गर्नुभएको थियो। जुन यहाँ डोना थापाको उयसमा चाहिँ कतिवटा भिडियोहरू चाहिँ त्यस्तो अश्लील उयसहरू हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ रिपोर्ट गर्नुभएको थियो कि डोना थापाको च्यानललाई चाहिँ अब ब्यान गर्नुपर्छ भनेर चाहिँ है रिपोर्ट भएको थियो। र फेरि यो सिस्टरहुडको उयसमा चाहिँ डोना थापाले पनि आफ्नो उयसहरू लेखेर चाहिँ पोस्ट गर्नुभएको छ होइन, उयो लेखेर आफ्नो पट्टिको कुराहरू लेखेर चाहिँ पोस्ट गर्नुभएको छ।
हाम्रो नेपाली दिदीबहिनीहरू हो र यस्तो शब्दहरू कसरी बोल्न सक्छ एउटा नेपाली छोरी भएर कोही व्यक्तिलाई? कसको इसारामा हुँदैछ यो सब क्वेसनमा? मैले कसैको बलात्कार गरेको हो र तपाईँहरूको आफ्नो पर्ने कसैलाई केही गरेर अहिले च्यानल उडाएर खुसी मिल्छ हो तपाईँहरूलाई? यो वर्षौको मेहनतमा रिपोर्ट हानेर मिलिरहेछ के? मेरो च्यानल तपाईँहरू मिलेर उडाए नि जे गरे पनि मलाई मतलब हुन्थेन, फेरि नयाँ बनाएर सुरुवात गरिन्थ्यो होला। तर त्यहाँ मेरो वर्षौँदेखिको यादहरू छ, मेरो सङ्घर्ष, मेरो परिवारसँग बिताएको पलहरू छ। सोच्दा बाँचियो भने आउने 10-15 वर्षमा वेल ढल्किँदै गर्दा परिवारसँग बसेर अहिले बनाएका भिडियोहरू हेर्दा कति खुसी हुन्छ मलाई भनेर। तर तपाईँहरू मिलेर गर्न खोज्दै हुनुहुन्छ के खासमा? थुक्क पापी हो, अलिकति भए पनि मानवता देखाऊ। अरू कोहीसँग नभए पनि भगवान्सँग डराऊ। म सराप त दिन्न, तर कर्मको फल अवश्य भोग्नेछ यो दिदीबहिनीहरूले। र कदम कदाचित केही भइहाल्यो भने 83,000 जतिजनाले यो काम गरेको छ, कसैलाई बाँकी नराख्नु होला। नमस्ते।
फेरि उहाँले लेखेको उयसमा चाहिँ पोस्टमा चाहिँ फेरि यता हाम्रो सिस्टरहुड नेपालले पनि है जवाब दिनुभएको छ। तपाईँहरूले अब हेर्नु सक्नुहुन्छ, उहाँहरूले पनि बोल्नु भएको छ होइन।
83K मेम्बरहरू भएको संयुक्त ग्रुप हाम्रो सिस्टरहुड, हाम्रो पूर्व मेचीदेखिबाट लिएर पश्चिम महाकालीसम्म रहेका हाम्रा सम्पूर्ण सम्पूर्ण महिलाहरूको प्रतिनिधित्व गर्ने, एउटा आवाज दिने, एउटा सशक्त बुलन्द आवाज दिने हाम्रो ग्रुप हो। यो ग्रुपमा चाहिँ हामीले राम्रो कुरालाई प्रोत्साहन दिने, अप्ठ्यारो परेको मान्छेहरूलाई साथ दिने, हौसला दिने, अनि कुनै कुराहरू नराम्रो भइरहेछ भने यो नराम्रोलाई चाहिँ कसरी राम्रो बनाउने भनेर एउटा सकारात्मक बाटोतिर लैजाने हामी धेरै किसिमको मनस्थिति बोकेका हामी धेरैजना छोरी मान्छेहरूको ग्रुप हो। अहिले चाहिँ जुन डोनाले युट्युब, हाम्रो युट्युबर हाम्रो डोना भाइले चाहिँ जुन चाहिँ हाम्रो प्राइभेट ग्रुपको, हाम्रो यो सिस्टर ग्रुप चाहिँ हाम्रो छोरी मान्छेको नितान्त प्राइभेट ग्रुप हो, त्यहाँभित्र भएका कमेन्ट सेक्सनहरू स्क्रिनसट गरेर आफ्नो वालमा पोस्ट गरेर भिक्टिम रोल प्ले गरेर जुन चाहिँ गरिरहेको छ त्यो गलत हो भाइ। सधैँभरि तिमीलाई वाह वाह गरिराख्नुपर्ने छैन। तिमी सोसियल मिडियामा आइसकेपछि पोजिटिभिटी र नेगेटिभिटी दुइटै पचाउन सक्ने सामर्थ्य लिएर आउनुपर्छ। त्यो तिम्रो कन्टेन्ट हामीलाई आपत्तिजनक लाग्यो, किनभने त्यो एउटा छोरी मान्छेसँग रिलेटेड कन्टेन्ट थियो। तिम्रो श्रीमती हो, तिमीले जता पनि समाउन पाउँछौ, त्यो तिम्रो व्यक्तिगत अधिकारको कुरा हो। तर कोठाभित्र तिमी एउटा युट्युबर भएको हिसाबले तिमीलाई फलो गर्नेमा हामी छोरी मान्छेहरू पनि छौँ, हाम्रा बुवा आमा र हाम्रा सन्तानहरू सबैजना छौँ। हामीलाई त्यो भिडियो आपत्तिजनक लाग्यो भनेर हामीले चाहिँ तिमीले त्यो भिडियो पोस्ट गरिसकेपछि हामीलाई चाहिँ यो आपत्तिजनक लाग्यो, यो चाहिँ यो भिडियोलाई चाहिँ हामीले रिपोर्ट गरौँ भन्ने हाम्रो व्यक्तिगत अधिकारको कुरा हो, त्यो हाम्रो सल्लाह हो। र त्यो सल्लाहलाई तिमीले स्क्रिनसट गरेर तिमी रोएर भिक्टिम प्ले नगर। भिक्टिमको रोल चाहिँ प्ले गर्नु एकदमै बेवकुफी हो जस्तो लाग्छ तिमी जस्तो क्रिएटरले, होइन? तिम्रो चाहिँ युट्युब तिम्रो सपना हो, त्यो कुरालाई म मान्छु। तिमीले त्यसको लागि दिनरात मिहिनेत गरेछौ, त्यो कुरालाई पनि मान्छु। तर कस्तो खालको कन्टेन्टहरू तिमीले राख्ने भन्ने कुरामा तिमी सजग हुनुपर्छ। हाम्रो सिस्टरहुड यस्तो ग्रुप हो जहाँ चाहिँ मेरै पनि कन्ट्रोभर्सी आएको थियो, आउँछ। जहाँनिर गल्ती गर्छु त्यहाँनिर कन्ट्रोभर्सी आउँछ र गलत कुरालाई एक्सेप्ट गर्न सक्नुपर्छ। म एक्सेप्ट गर्छु भने तिमी पनि एक्सेप्ट गर्नुपर्छ। तिम्रो कमेन्ट सेक्सनमा एकपटक चेक गर, कस्ता खालका फ्यान फलोवर्स बोकेर हिँडेको रहेछौ। एकपटक हेर्छौ तिमीले, त्यहाँ जातीयको कुरा किन? हामी 83Kमा चाहिँ हामी सबै बाहुन र छेत्री मात्रै छौँ, अरू जातको कोही पनि छैनन्? के भन्न खोजेको? बाहुनी र छेत्रिनीहरूले रे अनि हामीलाई चाहिँ यस्तो नराम्रो नराम्रो शब्दहरू, हाम्रो 80K मेम्बरहरूलाई यति नराम्रो नराम्रो शब्दहरू छ होइन, बाहुन छेत्रीहरूले चाहिँ खुट्टा तानेको रे, यस्तो रे, धन्न बाहुन र छेत्री भएर जन्मेको रहेछौँ र यो गाली सुन्न पाइएको छ। अरू कहीँतिर कुनै रोलहरू प्ले गर्न नपाएर त्यो कमेन्ट सेक्सनमा हेर्नुपर्छ। आमै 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 आमै, क्यारेक्टरमाथि कति साह्रो जज बनेको, तिमीहरूको घरमा चाहिँ दिदी बहिनी नै छैनन् जस्तो होइन, सबै छोरी मान्छे चाहिँ एकदमै नराम्रै काम गर्ने जस्तो। यदि नराम्रो काम गर्ने छोरी मान्छे छ भने त्यससँग साथ दिने पनि नराम्रो छोरा मान्छे नै हो। छोरी मान्छेको विषयमा बोल्दाखेरिमा सोचेर बोल्नु। र डोना, तिम्रो त्यो भिडियो हामीलाई आपत्तिजनक छ र तिमीले जुन स्ट्याटस राखेको छौ हाम्रो स्क्रिनसटहरू सेयर गरेर र तिमीले युट्युबमा जुन भिडियो बनाएको छौ त्यो तिमीले हटाउनुपर्छ भाइ। त्यो।
हटाएन भने तिमीलाई 83K मेम्बरको चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो केही समाचार आइपुगेको छैन होला, नभए भने छिट्टै तिमीलाई चाहिँ समाचार आउँछ। जुन युट्युबले तिमीलाई खाइरहेको छ त्यो युट्युब चाहिँ तिम्रो हातमा नहोला भाइ, बुझ्यौ नि? तिमीले कन्टेन्ट बनाऊ, व्यक्तिगत तिम्रो स्वतन्त्रताको कुरा हो र वाक स्वतन्त्रता हामीलाई पनि छ। तिमीले गरेको कन्टेन्टहरूमा सधैँ वाइ वाइ गर्नुपर्ने छैन। तिमीले पोजिटिभिटी र नेगेटिभिटी दुइटैलाई ह्यान्डल गरेर अगाडि बढ्ने हो भाइ। तिमी रोएर यस्तो भिक्टिम रोल चाहिँ प्ले नगर हाम्रो अगाडि चाहिँ, एटलिस्ट नाइ है। आजभोलि चाहिँ यस्तो युट्युब बनाउने, भ्लगहरू बनाउने टन्नै छन् मान्छेहरू र तिमीले एक्सेप्ट गर्न सक्नु पऱ्यो कि तिम्रो गल्ती भएपछि रियलाइज त गर्नु पऱ्यो नि। उल्टै ठुलो ठुलो कुरा, मेरो श्रीमती हो, तिम्रो श्रीमती हो त, तिमीले बनाउन भिडियो बकाइदा अरू खाले पनि भिडियो बनाऊ, तर त्यो अरू खाले भिडियो पोस्ट गर्न छुट्टै वेबसाइट हुन्छ होइन, त्यतै गएर हामीले हेरिदिउँला नि। हामी 83K member छ, हामीले त्यतै गएर हेरिदिउँला, पिर नगर, भ्युज नै चाहिएको रहेछ, त्यतैतिर गएर हेरौँला, अझै अझ इन्ट्रेस्ट मानी मानी हेरिदिउँला नि, त्यतातिर गएर हेरिदिन्छौँ। तर युट्युबमा चाहिँ कस्तो कन्टेन्ट चाहिँ प्रस्तुत गर्ने हो, बुढाबुढीदेखिबाट लिएर बच्चाहरूले सबैले हेर्छन् भाइ। तिमीले चाहिँ त्यो कुरामा जान्न जरुरी छ। म पनि तिम्रो एउटा व्यक्तिगत एउटा फ्यान हुँ। तिम्रो आमा बिरामी भएर बाबा साइडमा रुँदाखेरिमा रुने मान्छे म पनि हुँ भाइ। म तिम्रो एउटा, मलाई चाहिँ मन पर्थ्यो तिम्रो कन्टेन्ट। जुन बेलासम्म त्यो कन्टेन्ट आएन त्यो बेलासम्म चाहिँ मलाई तिम्रो भिडियोहरू हेर्न कस्तो रमाइलो लाग्थ्यो, राम्रो लाग्थ्यो। बोजूको म एकदम ठुलो फ्यान हो। त्यही भएर तिमीले चाहिँ हेर, तिमीबाट भएको गल्तीलाई चाहिँ रियलाइज गर्नुपर्छ र रियलाइज गर भाइ। जय नेपाल।
र यसरी नै चाहिँ अब डोना थापाको उयो विषयलाई लिएर यो उहाँको कन्ट्रोभर्सी चाहिँ अहिले एकदमै बढ्दै बढ्दै नै अब गइरहेको छ। यसले चाहिँ अब एउटा तुरिन्छ अर्को, अर्को तुरिन्छ अर्को, त्यसरी अब कन्ट्रोभर्सी चाहिँ आएको आएको नै छ होइन। र उहाँको यसरी कन्ट्रोभर्सी हुँदा हुँदाखेरि अब बिचरा डोना थापालाई यस्तो उयो हुँदाखेरि चाहिँ उहाँको सपोर्टमा पनि धेरै सपोर्टर्सहरू आएको थियो है, सपोर्टर्सहरू आएको थियो। र एकजना चाहिँ उहाँको सपोर्टमा चाहिँ जो शिवजी the Bose जो च्यानल छ, उहाँले चाहिँ उहाँ भाइ वा दाजुले चाहिँ डोना थापाको सपोर्टमा बोलेर चाहिँ होइन, उहाँको यसमा बोलेर बिकी रोस्टरलाई पुरा उयो गर्नुभएको थियो। अब मतलब के अरे, किन यस्तो गरेको, उहाँको फ्यामिलीलाई किन छुको, उहाँको यस्तो तैरो के बिगारेको छ। र उहाँले पनि अब आफ्नो च्यानल मार्फत चाहिँ डोनाको सपोर्टमा आएर चाहिँ अब धेरै सपोर्ट गरेको थियो। तर उहाँले पनि अब कतिवटा अपशब्दहरू चाहिँ बोल्नु भएको छ आफ्नो च्यानलमा होइन, के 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 भनेर अब उयसहरू गरेर गर्नुभएको छ र है उयो गरेको छ। र उहाँले यसरी सपोर्ट भयो। तर फेरि बिचमा के भएको भयो भन्दाखेरि चाहिँ फेरि बिकी रोस्टरले चाहिँ फेरि आएर जुन उहिले गरेको थियो, जुन डोना थापाको बाबाको विषयमा, फ्यामिलीको बारेमा चाहिँ जो हाम्रो इन्डियन आर्मीहरू हुनुहुन्छ उहाँको विषयमा चाहिँ अब जुन बिकी रोस्टरले भन्नु नभन्नु भनेको थियो, यस्तो धोतीहरू धोतीको मुनि गएर उयो गर्छ होइन, अब यसरी काम गरेको, तेरो बाउको त के इज्जत छ, उयो छ भनेर यो कुराहरू गर्दाखेरि चाहिँ अब अलिकति मलाई पनि मनमा नराम्रो लागेको थियो। एउटा सिपाही, एउटा देशको सिपाही, उहाँहरूले दिनरात गरेर खटेर सीमा पार खटेर, कुनै पनि देशको सिपाही होस्, सोल्जर्स होस्, तपाईँहरूलाई पनि थाहा छ उहाँहरूले कति मेहनत गर्नुहुन्छ, नेपालकै होस् चाहे इन्डियाको होस् होइन, सिमाना पार उहाँहरूले देशको रक्षा गरिराख्नु भएको छ भनेर त हामी पब्लिकहरू सेक्योर छौँ होइन। उहाँहरूले आफ्नो ज्यान प्राण सबै कुरो आफ्नो परिवारहरूलाई छोडेर माया मारेर यसरी आफूले आफ्नो घर परिवारदेखि टाढो बसेर सरहदमा आफ्नो देशको रक्षा गरिराखेको हुन्छ होइन। र यस्तो मान्छेहरूलाई बिकी रोस्टरले भन्नु नभन्नु भनेको थियो र उयसमा गरेको थियो, उसले एकदम उयसहरू बोलेको थियो। तर पछि चाहिँ उसले फेरि आफ्नै च्यानलको मार्फत आएर चाहिँ के अरे अब मैले अब भन्नु उयो गल्ती गरेँ, बोल्नु मैले गल्ती गरेँ, मलाई माफ गरिदिनुहोस् होला भनेर यसरी उसले सोसियल मिडियामा आएर फेरि माफीहरू पनि मागेको थियो है। र साथीहरू अब मैले यहाँ भन्दैछु, अब फर्स्ट स्टार्टिङबाट के भएको थियो, डोना थापाको उयसमा के भएको थियो होइन, यसरी कसरी यसरी कन्ट्रोभर्सी स्टार्ट भयो, कसरी के के भएर चाहिँ यस्तो कुराहरू उठेको भन्ने कुरा चाहिँ सायद कतिजनालाई मैले भनिहालेँ, कतिजनालाई अब नबुझ्ला के हो यो विषयमा के उयो भइरहेको छ भनेर अब हुन्छ मनमा होइन, उयो हुन्छ। र यदि तपाईँहरूले बुझ्नु भएको छैन भने चाहिँ हामीले हाम्रो च्यानलमा चाहिँ अब यो डोना थापाको जुन कुराहरू विवादहरू उठेको थियो कुराहरू उहाँको च्यानललाई लिएर जुन ब्यान गर्नुपर्छ भनेर विवादहरू जुन कन्ट्रोभर्सी चलेको थियो त्यसको बारेमा चाहिँ हामीले भिडियोहरू बनाएर अघिल्लो हाम्रो प्रिभियस भिडियोहरू पुरै छ है, तपाईँहरूले हेर्नु सक्नुहुन्छ हाम्रो च्यानलमा गएर चाहिँ होइन। र यस्तो थियो, यसरी अब बिकी रोस्टरले आएर चाहिँ फेरि यसरी नै सोसियल मिडिया मार्फत चाहिँ अब माफ मागेको थियो। र जुन चाहिँ छ अब डोना थापाको सपोर्टमा आएको थियो शिवाजी the Bose, उसले पनि पछि आएर चाहिँ अब बिकी यो रोस्टरलाई माफ माग्यो कि मैले पनि अब भन्नु नभन्नु त्यति बेला भन्दाखेरि मैले पनि कतिवटा अपशब्दहरू बोलेँ भनेर फेरि उसले पनि बिकी रोस्टरलाई चाहिँ माफ मागेको छ आफ्नो च्यानलकै मार्फतबाट।
त्यो भाइ यसो हेर्दाखेरि आफूलाई गल्ती भएको रियलाइज गर्यो कि उसले एकदमै मजाले रियलाइज गर्यो, मबाट गल्ती भएको छ, पब्लिकको सामु आयो, माफी माग्यो, एकदमै राम्रो कुरा गर्यो भाइले होइन। म खुसी छु भाइलाई है। अनि म सबैलाई सरी पनि भन्न चाहन्छु, किनकि मैले एकदम रिसमा आएर मैले एकदमै मुख छाडेँ होइन, मुख छाडेँ। अब त्यस्तै भयो क्या त्यो समय क्या, एकदमै मुख छाडेँ होइन। जो सामाजिक सञ्जालमा आएर मुख चाहिँ छाड्नु नहुने थियो, तर रिसमा मैले मुख छाडेँ भाइलाई, त्यसको लागि पनि म सरी। अनि मेरो जति नै फ्यानहरू हुनुहुन्छ, जो जसले मलाई मन पराउनु हुनुहुन्छ होइन, त्यसको लागि नि एकदमै सरी क्या, मनैदेखिबाट सरी। मबाट गल्ती भएको छ भने मलाई नि माफ गरिदिनु होला। तर आइन्दा जुन यो युट्युबको सामाजिक सञ्जाल छ नि होइन, बिचरा यार कति दुःख गरेर मान्छेले बल्ल बल्ल ठाउँमा पुगेको हुन्छ है। कसैले नै हुन्छ नि नराम्रो गरिदिने, अरूलाई रोस्ट हान्ने, अरूलाई नराम्रो गर्ने, त्यो चाहिँ नगर्ने।
र एउटा कुरा चाहिँ के भनेको छ भने चाहिँ उसले चाहिँ अब यसरी बिके रोस्टरले अब माफ माग्यो उयसलाई होइन, डोना थापालाई, डोना थापाको आमा बाबालाई यसरी सोसियल मिडियाको तर्फबाट आएर माफ माग्यो भनेर चाहिँ माफ माग्यो। तर यसरी होइन, उसले चाहिँ अब आमा बाबालाई नै बोलाएर नै अब यसरी फेस टु फेस गरेर चाहिँ माफ माग्नुपर्छ भन्ने कुरा चाहिँ उसले राखेको छ। अब त्यो चाहिँ के गर्दा कसो होला, कसो गर्नुपर्ने है, तपाईँहरूले पनि अब आफ्नो यत्री भिडियो, अब सायद मेरो भिडियो पहिल्यैबाट हेर्नुहरूले त बुझिराख्नु भएको छ होला। तपाईँहरूले भन्नु के हो, के को यो कुरा राइट हो होइन है, तपाईँहरूले पनि आफ्नो कमेन्टहरू तल उयो गरिदिनुहोस् होइन, भनी राखिदिनुहोस्, अब भनिदिनु के कस्तो के गर्दा राम्रो हुन्छ, सबैले आफ्नो विचारहरू पोख्न पाइन्छ है। र यति नै थियो है साथीहरू। अब यही छ डोना थापाको कन्ट्रोभर्सीहरू चाहिँ चलि नै रहेको छ र के कस्तोहरू हुन्छ म तपाईँहरूलाई अपडेट पनि दिँदै जानेछु। अब यति नै हो, म त अन्तमा यही नै भन्न चाहन्छु कि अब चाहिँ यो कन्ट्रोभर्सीहरू यो उसहरू चाहिँ अब सबै तुरेर डोना थापाले पनि आफ्नो च्यानललाई राम्रोसँगले चलाउँदै जाओस् होइन। अब हुनु त उसलाई उसको अब यो सिस्टरहुड नेपाल जो छ पेज छ है हाम्रो उयसहरूको, अब जुन वुमन अब केटीहरूको 83K जना वुमन्सहरूको जुन चाहिँ फेसबुक पेज छ नेपालको, उहाँहरूले पनि अब एकपल्ट चाहिँ भाइलाई उहाँको च्यानललाई चाहिँ ब्यान नगरिदिएर होइन, अब आफ्नो रिपोर्टहरू वापस लिएर उहाँलाई पनि एकपल्ट चाहिँ अब उठ्ने, मतलब अब एकपल्टको गल्ती हो, मान्छेहरूले सिक्छ पनि कतिवटा गल्ती। अब सायद भाइलाई पनि रियलाइज भइसक्यो होला मैले कस्तो आफ्नो च्यानलमा कस्तो भिडियो हाल्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू रियलाइज भइसकेको छ होला है। अब त्यही हो, भाइले पनि अब राम्रो राम्रो भिडियोहरू बनाओस्, यही नै भन्न चाहन्छु है। र आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो अब भनिदिनुहोस् होइन, को के हो, को मैले भन्दाखेरि केही गल्तीहरू भनेको छु कि त्यो पनि भनिदिनुहोस्। अझै मैले के के गर्नुपर्छ त पनि भनिदिनुहोस्। तपाईँहरूको सजेसनले गर्दाखेरि म आफ्नो भुलहरूलाई सुधार्नु पनि सक्छु होइन, उयो गर्नु पनि सक्छु। र आजको भिडियो चाहिँ यति नै थियो साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्यो है, मन पऱ्यो भने अवश्य लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस् र है हामीलाई धेरैभन्दा धेरै मायाहरू दिनुहोला। हवस् त, टाटा, बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।